Welcome to Manang guys. अहिले हामी अल्पाइन होम्स मनाङमा छौँ र हामी हिजो मात्र पोखराबाट यहाँ आइरहेको। एकदमै मौसमले पनि साथ दिइरहेको छ र बाटोमा आउने बेलामा अहिले पानीको सिजन, बर्खाको सिजन भए तापनि हामी अलिकति सुक्खा नै थियो बाटोमा, हिलो त्यस्तो केही पनि थिएन। र तल देख्न सक्नुहुन्छ यो खाङसार जाने चाहिँ तपाईँको यहाँनिर रोड छ र हामी चाहिँ आज चाहिँ खाङसारसम्म जान्छौँ र यहाँको मनाङमा भएको यहाँको जुन यहाँको रहनसहन बस्ती यताउता के कस्तो छ गाउँहरू त्यो मात्र भिजिट गर्छौँ र तिलिचो र थोरङ्ला पास चाहिँ नेक्स्ट राउन्डको लागि चाहिँ हामी त्यसलाई यत्तिकै राख्छौँ र अर्कोपल्ट जानेछौँ। र तपाईँहरू पनि कोही अब आउँदै हुनुहुन्छ भने अहिले चाहिँ मौसम बाटोहरू एकदमै राम्रो छ र बर्खाको सिजन छ, अलिकति ध्यान पुऱ्याएर चाहिँ हिँड्नुपर्ने हुन्छ guys. Thanks for watching guys. YouTube, Insta, टिकटकमा follow गर्न नभुल्नुहोला। अलराइट गाइज, म चाहिँ आज चाहिँ हामी एकेआर सर र म भएर चाहिँ हामी मनाङ जाँदैछौँ। अनि मनाङ अब कहाँ कहाँ हुन्छ हेरौँ। अनि अनएक्सपेक्टेड राइड भयो यो, हाम्रो प्लान प्रि प्लान त्यस्तो थिएन, जाने भन्ने थियो कतै, अनि कता ढोरपाटन जाने कि मनाङ जाने भन्दा चाहिँ हामी मनाङ जाउँ भनेर अलिक एडभेन्चर गरौँ भनेर चाहिँ आएको छौँ। अहिले हामी बेसरमा छौँ। बिहान हामी 8 बजीतिर हिँड्थ्यौँ पोखरामा, अहिले लगभग 11 बजिरहेको छ। 10 बजीतिर आएको थियौँ, बाइक चाहिँ वास गरियो, बाइक बाहिर छ अनि खाना रेडी भइसक्यो। मैले यो बाटोमा चाहिँ म यहाँबाट भ्लग स्टार्ट गर्दैछु किनभने यो बाटोमा पहिला पनि देखाइरहेको, अब यतापट्टिबाट रियल एडभेन्चर अन्त धेरै युट्युबहरूमा भिडियोहरूमा देख्न सक्नुहुन्छ। उहाँहरूको पिओभी र हाम्रोमा अलिकति केही फरक पाउन सक्नुहुन्छ है। हाम्रो अडियन्सको लागि म फर्स्ट टाइम जाँदैछु, एकेआर सर पनि फर्स्ट टाइम जाँदै हुनुहुन्छ होइन?
हजुर।
एकेआर सर के ल्याउनु भएको थियो त्यस्तो?
ए हजुर, यो AM70 हो। यो चाहिँ तपाईँको यो WD-40 जस्तो होइन, चेन सेनमा हाल्न लाग्छ होइन। अनि यो सब चेन स्प्रेको सट्टा चाहिँ अब पानीमा चाहिँ होइन, अनि केही जामहरू चाबी साबीको लकहरूमा यताउति यो लगायो भने चाबी जाम हुने हुँदैन। जस अनि यसो ब्याकअपको लागि राखेको होइन।
लगाइन्छ ल, हामी यो झ्याप झुप लगाएर खाना खान्छौँ अनि पछि निस्कनु पर्ने हुन्छ है त। मसँग छ जिक्सर 250 र हाम्रो एकेआरजी हिमालयन 450मा आउनु भएको छ। हामी यहाँबाट हिँड्यौँ, अहिले 11 बजिरहेको छ, 11:30। Okay guys, let's go. ल गाइज, हामी चाहिँ टक्क लाएर यहाँबाट निस्केका छौँ। लो जाउँ जाउँ एकेआरजी जाउँ। त्यहाँको बाटोको भौगोलिक अवस्था हेरिकन। यतातिर पिच पनि रहेछ बाटो। ल दर्शकवृन्दहरू, ओ my God, के हो पुरै टोयोटा LC 250 Manang गएर आए जस्तो छ। यताबाट सिधै सर्टकट बाटो पनि रहेछ। चनौटे भन्ने ठाउँमा आइपुग्यो है गाइजहरू। अलिकति माथि गएपछि टनलहरू पनि छ होला होइन। अब यताभन्दा पनि सिधै माथितिरै हो अलि बवाल बवाल ठाउँहरू चाहिँ। यो पनि बवालै छ यतातिर पनि ठाउँहरू। मेन भनेको लङ टुर हिँड्दा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चेन स्प्रोकेट हो। सुरुमा क्लच प्लेट के छ अवस्था, अनि एयर फिल्टरहरू पनि अलिकति चेन्ज गरेर हिँड्दा राम्रो हुन्छ। अनि अर्को क्लच वायर, एक्सिलेटर वायर पनि हेर्नुपर्छ। यसो चाहिँ क्लच वायर अलिकति पुरानो पनि भएको थियो, अनि मैले क्लच वायर पनि चेन्ज गरेँ हिजो। अनि यो सुजुकीको पार्ट्सहरू चाहिँ अरू सबै कुरा ठिक छ होइन, अलिक पार्ट्स अलिकति इजिली नपाउने भन्ने, तर पाउँछ। अब इजिली त सबै बाइकको सबै पार्ट्सहरू त हुँदैन नि त, कम्पनीले पनि running movable non movable parts भनेर छुट्याइरहेको हुन्छ नि त। त्यसरी चाहिँ अब हामीले चाहिँ आफ्नो पार्ट्स के चाहिन्छ पहिले नै थाहा हुन्छ नि त। अब क्लच प्लेट जाँदैछ भने त तपाईँ एक महिना अगाडि कति समय चलाउनु भयो त्यसरी पनि भर पर्ने कुरा भयो। ओए ओए ओए, हेलो क्यार सर, ठिक छ। तर यस्तो अस्ति मैले विचार गरेको तपाईँ बोलेको चाहिँ म इन्टरकम हाम्रो यो मेरो गोप्रोमा पनि रेकर्ड भनेको अलिकति माइक चाहिँ इन्टरकमकै साइडमा राख्नु पर्दो रहेछ कि। तपाईँ बोले पनि सुन्ने, म बोलेको पनि सुन्ने भन्ने ठिक थियो यो कुरा चाहिँ। हो। होइन, अस्ति आउँदा दाइले फोन गर्नुभएको थियो मलाई, सिलिकन बेस स्प्रे खोजिदिनु भन्नुभएको थियो, म खोजेको पाउँदै पाएन कहीँ कतै पनि।
बेल्टलाई होला नि अब दाइको ऱ्याप्टरलाई मार्ग के अरे सर, पुरै रकेट पारामा। ल साइड साइडमा हेर्दै पनि हिँड्नुपर्ने हुन्छ घुम्न आएपछि होइन, बाटोमा मात्र कुदाएर पनि भएन होइन। जम्प होला, जम्प जम्प। ल ग्रामीण तालिम केन्द्र पनि देख्न सकियो होइन। ब्रिज क्रस गर्दैछौँ हामी, यो मेटल ब्रिज, केलाई के भन्छ, बेली ब्रिज त भन्दैन क्यारे। 27। ल गाइज, हामी चाहिँ मनाङको फर्स्ट वाटरफलनिर आइपुग्यो, यस्तो बवाल पारामा होइन। ल हामी यहाँनिर आइस अमेरिकन खान्छौँ अनि जानुपर्ने हुन्छ। ल गाइज, हामी बुङछरा भन्ने मनाङको बुङछरा भन्ने ठाउँमा आइपुग्यो र अहिले चाहिँ हामी यहाँनिर टक्क लगाएर अलिकति शीतलो, अलिक गर्मी पनि भइरहेको थियो कि कुदाउँदा कुदाउँदै, अनि हामी अहिले यहाँनिर छौँ। तपाईँलाई म झर्ना देखाइदिन्छु गाइज, झर्ना हेर्ने हो। यस ट्याङ, यस्तो मजाले चाहिँ झर्नाहरू। ल हेर्नुहोस् त कस्तो पुरै स्लो मोसनमा झरिरहेको छ त्यहाँनिर। अनि यो हाम्रो मर्स्याङ्दी खोला चाहिँ त्यस्तै रहेछ, यहाँनिर चाहिँ यस्तो टाइपको छ बाइकहरू। हाम्रो रेसिङ बिस्ट, जिक्सर 250 सुजुकी। ओए मैले पुरै अफरोडमा मस्त उभिएर चलाइरहेको त्यही हो, म च्यामर च्यामर नफुट्यो हुन्थ्यो, अरू त मस्तसँग कुद्छ। मिचिलेन टायर छ नि त अगाडि पछाडि, मिचिलेनको भरोसा। अनि हिमालयन बाइक छ। अनि त्यहाँनिर एप्रिलिया SR 175 पनि देख्न सक्नुहुन्छ। एप्रिलियाको बाइक बवाल एक्जस्ट आमामामा। अनि त्यहाँ एक्सपल्स अनि रोयल इनफिल्डहरू टन्नै छ। त्यो हामी चाहिँ खाना खाइसक्यौँ, अब हामी सिधै माथि गएर चाहिँ अब अर्को ठाउँ भेट्नु पर्नेछ। ल अलराइट गाइज, हामी चाहिँ नासो गाउँपालिकामा तपाईँहरू स्वागत छ मनाङ प्रवेशद्वार। अहिलेसम्म हामी लमजुङमा थियौँ, देख्न सक्नुहुन्छ। अब फाइनल्ली फर्स्ट टाइम मेरो लगभग 50-51 कतिवटा जिल्ला भयो अहिलेसम्म घुमेको मध्येको यो। अब एकपल्ट गर्नै पर्ने हुन्छ होइन। यो चाइना सरकारले बनाएको रहेछ। यहाँनिर टर्नहरू एकदम सार्प छ, बिस्तारै जानु ल भनेर त्यहाँनिर काउसन लेखेको छ। ओ my God, एकै पानी पऱ्यो यहाँ बस्नु पनि मिल्दो रहेछ हौ। के यता नयाँ अफरोड ट्रायल हानिदिने उतापट्टिबाट। ओ पानी पर्ला जस्तो चिसो चिसो हावा चलिरहेको छ गाइजहरू होइन। हामी चाहिँ तुफान पारामा। कहाँ माथि पर्दैन हो, त्यतै होटलतिर पाउँछ। ओ my God, यो हो नि त गाइज मनाङको बाटो होइन, पुरै ढुङ्गै मुनि होइन। त्यो ट्रक यो बाटो कसरी लिएर आउने नि तिनीहरूले त्यहाँनिर हाइड्राबाट क्रेनले तानिरहेको थियो, हामी त्यो बाटो आएको है। ओ my God, oh my God. यहाँ फर्किँदा 360 हाल्नुपर्ने हुन्छ। ल गाइजहरू, बाटो त होइन। घुम्टीमा उता कुवा भनेर पनि देखिँदो रहेछ होइन। यहाँनिर चाहिँ पुरै पहाड चिरेर बनाएको बाटो गाइज, ल देख्न सक्नुहुन्छ। आमामामा कस्तो दामी। ल गाइज, यसरी उभिएर चलाउनु पनि मजै बेग्लै हुन्छ। किन मनाङ जाने भनेर कि एक्साइटेड? म चाहिँ बरु हिजो 12 बजी सुतेको, बिहान 6 बजी निद्रा खोलेको क्या, घुम्न जाने भनेर होला है। पहिले पहिले चाहिँ नगएको ठाउँ भएर नि होला। त्यो कम्पनीको ओए टिप्पर टिप्पर सुनौलो बिहानी के यहाँ सुनौलो बिहानी देखे अगाडि एउटा अहिले भाइरल भएको छ नि टिकटकमा, के अरे मेरा आमाका सुनौला केस पहाडमा बस्नुभन्दा गाउँमा बस्नु बेस। के अरे हाम्रो एकेआरका काला काला केस पोखरा बस्नुभन्दा मनाङ बस्नु बेस। नयाँ सायरी एकेआर छ। पोखरा बस्नुभन्दा मनाङ बस्नु बेस। आदरणीय यस सभाका सभाध्यक्ष महोदय भन्न धेरै के जिएसए 1250 जस्तै गरेर हो क्या ड्रिफ्ट हान्ने। ए घाँसहरू भैयाजीहरूमा केटिएममा डराइ डराइ चलाउनु, हामी यहाँ जिक्सर 250 यहाँ एडभेन्चर बाइक बनाएर चलाइरहेको छ। हाइवेमा पनि दौडाउँछ न। अस्ति एकपल्ट होइन नि तपाईँ हामी जाने बेलामा हाइवेमा त्यो त्यहीँ केटाहरूले यस्तो दौडाएको थिए कहाँ अरे उतापट्टि इन्डियामा त्यो 24 डेज राइड गरेर 8000 किलोमिटर लगाइ। ल सुजुकीको बाइकहरूले सुजुकी स्पोन्सर नगरे पनि मैले सुजुकीको बाइक 250 जिक्सर अरू साथीहरू पनि लिएर आउनु त आउनु भएको छ होला, तर म पनि जस अब सुजुकी बाइक धेरै छैन नि त नेपालमा, यो 250हरूमा यो बाइक पनि मैले लिएर आउने कस्तो हुन्छ भनेर अफरोडमा होइन अरू बाइकहरू धेरै कुदाइयो, एकपल्ट यो सुजुकीको अफरोड टेस्ट गरौँ भनेर चाहिँ यो बाइक लिएर आएको मैले। जस अब रियर सस्पेन्सन स्टिफ भए पनि तपाईँ अलिकति उठेर चलाइदियो भने चाहिँ मतलब हुँदैन कि अरू हाइवेहरूमा एकदम स्टेबल हुन्छ। हे तेरी ट्रेल ब्रेकिङ। ट्रेल ब्रेकिङ भनेको राइट सार्प कर्नरहरूमा अलिकति हो थोरै होइन, यसो टर्निङ लिनुभन्दा अगाडि नै ब्रेक लगाएर टायरको त्यो रेडियस कम हुन्छ कि त्यसले रेडियस कम अनि ग्रिप पनि लिन्छ। अब टर्निङ आइसकेपछि ब्रेक लगाउँदा चाहिँ लड्न सक्छ होइन। एकछिन म यसो यति ड्रिफ्ट हान्नु क्या फेरि नि। बालकुल बालकुल होइन। कुना कुना आउनु, कुना कुनाबाट आएपछि लडे पनि कुनैतिर लडिन्छ क्या। मर्चाङ कालो मर्चाङदी छ तलपट्टि देख्न सक्नुहुन्छ है होइन। तर फुल कुदाउने हो र बिहान बाह्र बेलुकी मनाङ घुमेर पोखरै फर्किन सकिँदो रहेछ कि। हो त हो। ल ओए क्या झ्याप्पै ब्रेक लगाउनु के गर्ने हो? लुकिङ ग्लास गर्ने ल के लुकिङ ग्लास यहाँ यत्रो बाइकहरू कहाँबाट टन्नै छन् त्यहाँ त। हामी रताङ भन्ने यो चाहिँ हाम्रो मनाङ वाइन को फ्याक्ट्रीमा आइसकेको छौँ। यहाँनिर चाहिँ यस्तो आमामा के अरे हेर्ने कस्तो यो टाउको पुरै आँखा त यो कति तल घर जस्तो भन्दा नि यो बुर्ज खलिफा जति अग्लो भयो छ क्या यो त, के अलि धेरै हो। ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फ्याक्ट्री हो। त्यहाँ फ्रेस वाइन खान मन छ भने तपाईँहरू त्यहाँ गएर वाइन खान सक्नुहुन्छ। त्यो बार सेक्सन छ र त्यहाँनिर चाहिँ मनाङ भ्याली भनेर टक्क लगाएर है होइन क्यार्ची। अनि हाम्रो ओहो ग्राम टार्बिसले चलाएको बाइक चाहिँ यहाँनिर यस्तो छ, अनि ग्राम हार्बिसले चलाएको त्यस्तो छ यहाँ। ग्राम टार्बिस, नेपाली गरेर ग्राम टार्बिस यहाँनिर। एकेआर सर, के छ अवस्था?
ठिक छ।
अनि तपाईँले कस्तो लाग्यो सुजुकी बाइक कस्तो कुद्दो रहेछ अफरोडमा?
सँगसँगै आयो जो सब बाइक त्यस्तै हो, तर राइडर राम्रो भएर चाहिँ यस हो।
सँगसँगै आइयो होइन त।
अन्त धेरै तपाईँ जसरी अब सुरेश सरले चलाउनु भएको छ त्यसरी जो पायो त्यसरी चलाउन सकिँदैन, अनि रिस्क पनि धेरै रिस्क छ। जुन स्पिडमा सुरेश सर यो बाइकमा आउनुभएको छ त्यो स्पिड भनेको रिस्कै हो होइन, किनभने अब यो बाइकहरू जस्तै कन्ट्रोलिङ अलिक राम्रो हुँदैन, त्यो सर्ट भएको कारणले चाहिँ अब क्र्यास हुने, मर्स्याङ्दीतिर जाने सम्भावना धेरै छ।
व्हिल बेस सर्ट हुन्छ त्यसले गर्दा
सुरेश सरले मिलाएर चलाउनु भयो, त्यही भएर।
त्यही हो। ल गाइजहरू, एकपटक बाइकको अवस्था हेरौँ के कस्तो। ओए यो कसलाई आयो? लौ लौ हेलो। डगको चाहिँ अहिले यिनीहरू थुनेको थियो होला, निस्केर आइरहेको छ। अनि आमामामा बाइक यस्तो यस्तो छ हालत। चेनमा चाहिँ अब लिभ गर्नुपर्ने हो है।
ए गर्नु तपाईँको त टक्कै खेल आएछ हौ सर, मेरो हेर्नु, मेरो चाहिँ
ए डग, हँ ओहो सक त यति सस्पेन्सन ट्राभल 4 5 6 7 7 7 औँला बराबर खेलेर छ। ल 180 एमएमको छ होला यसको, 160 एमएम होला सस्पेन्सन ट्राभल। एकेआर सरको त बवालै छ। कति खेलेको छ है तपाईँको? आमामामा एउटा खाल्टा धेरै हाल्नुपर्छ। तपाईँको 3 औँला अलिक बढी, मेरो 4 3 7, तपाईँको आची 4
अपसाइड डाउनको अर्कै हुन्छ कि कस्तो?
8 8 औँला 4 3 7, एक औँला अलिक बढी खेलेको छ तपाईँको। ल अब एकछिन बस्छ अनि जानुपर्ने हुन्छ। राइट गाइस, अहिले हामी चाहिँ भाटाङ भन्ने ठाउँमा आइपुग्यो। यो भनेको ट्याक्क लगाएर यो लोवर पिसाङ पर्छ के पर्छ, यो मनाङ वाइन बनाउने यो फ्याक्ट्रीमा अब हामी लाग्दैछौँ अप्पर पिसाङ, त्यहाँनिर ग्रिन लेक जान्छौँ। Green lake, okay KRG, let's go. Oh my god, बवाल छ यहाँनिर ठाउँ चाहिँ। यो पुरै फार्म नै फार्म हो यो होइन। यो अहिले भन्दा पनि दसैँको सिजनमा आयो भने चाहिँ यहाँनिर चाहिँ बवाल नै ऊ हुन्छ, बवाल दामी हुन्छ, स्याउ स्याउ फल्छ नि त त्यो बेलामा, देख्न सक्नुहुन्छ। हजुर फर्किने बेलामा वाइन लगेर जानुपर्छ होइन? होइन हो। एडभेन्चर, एकेआर सरको एडभेन्चर। धुलो खुवाउने भन्नु मलाई। ए ओभर पिसाङ त्यो 6-7 किलोमिटर देखाएको थियो कि नजिकै छ। ओ my God, त्यहाँ पनि उडाएको भए हुन्थ्यो नि तल हावा मान्छे। ए ओके छ त होइन। ढ्याक ढ्याक ढ्याक। ओके ल, हामी अब यहाँनिर ड्रोन उठाउँदैछौँ गाइजहरू होइन कि होइन र? होइन होला के हो?
सो अलराइट गाइस, अहिले हामी यहाँ लोवर पिसाङबाट अप्पर पिसाङ जाँदैछौँ। यहाँनिर यस्तो धुपीवाला बाटोमा मस्तसँग कुदाउँदै ढ्याक ढ्याक पारामा एक यार सर। ओए मा बाटो त धुलो त मिठो धुलो छ त यार है। होइन रन्का बुधे रन्का। जिक्सर 250 लाई अफरोड बाइक बनाएको राजा होइन। ट्र्याक्टर आउनु आउनु के सर आउनु। बिल्कुल बिल्कुल बिल्कुल। उभिएर चलाउनु मजै बेग्लै छ कि क्या सर होइन। अनि एक हो तल लोवर पिसाङ भनेको त्यो होला के, ऊ कता हो भनेको त्यही लोवर पिसाङ, त्यो अप्पर पिसाङ त माथि होला। त्यो त होइन कि, त्यो लोवर पिसाङ हो कि सर। ऊ यहाँ अप्पर पिसाङ यहाँ छ हेर्नु माथि होटल त। तर यो फेरि ताल चाहिँ कताबाट हो? यो त बाटै लास्ट रहेछ, यो त होइन रहेछ। ए यो उता त ग्रिन लेक जाने कता हो नि? तलबाट हो। ए अप्पर पिसाङ भनेको यहीँ हो। हजुर हजुर बुझिनँ। उता घुम्न जाने अप्पर होइन, उता ताल घुम्न जाने पहिला। तलबाट हो। यो पुल तरेर उतापट्टि। ए मुनि मुनि छ। ए ल ओइ के सर बाइक घुमाउनु पऱ्यो नि त यहाँ। बिस्तारै जानु चिप्लेला फेरि। गियरमा खेलाउँदै जानु त। लगाइ हामी अप्पर पिसाङ आइसक्यो, लोवर पिसाङ तल बवाल रहेछ ठाउँ चाहिँ दामी होइन। यो लोवर तल, यो अप्पर यहाँ। तर त्यो भित्र त पुरै पहाडै पहाड रहेछ है। बिस्तारै छेउति धेरै नजानु। थोरै अझै थोरै यतिकिन थोरै मात्र थोरै थोरै पछाडि अब कुनातिर स्टार्ट गरेर अझ थोरै यतिकै जानु तल। ल ल भयो भयो, अगाडिपट्टि जानु। ल गाइस, हामी चाहिँ उपल्लो बाटो आइएछ। उपल्लो बाटो चाहिँ होइन रहेछ, तल्लो बाटो रहेछ। ढ्याडु ढ्याक होइन गाइस।
अपर पछाडि नगइकन हामी तपाईँको अलिकति टर्निङ रेडियस मिलेर के सर्ट व्हिल बेस हुनेहरूले चाहिँ फनक्क घुमाउनु मिल्यो होइन। हो। ल गाइजहरू, अब हामी ग्रिन लेक जान्छौँ। हरियो ताल, हरियो लेक भन्छ क्या अरे, टक्क लाएर दामी छ नि त ठाउँ गाइजहरू, बवालै हो नि। ओ my God, ल है कुना कुना जानुपर्छ भन्ने है दाइले भन्नुभएको थियो माथि। ल स्याउबारी, स्याउ फार्म सिधै यतै होला जस्तो लाग्यो, त्यहाँ त्यस्तो कुनै बोर्ड छैन। मर्स्याङ्दी नदी, पुरै उताबाट प्राडो आइरहेको छ, टोयोटा प्राडो। हजुर होइन। अब आफै तर यतापट्टि ल्यान्डस्केप त मलाई दामी लाग्यो क्या सर। मुस्ताङको अर्कै छ यो ग्रिनरी टाइपको, यताको भाइब्स अर्कै के, यो ढोरपाटनवाला टाइपको भाइब्स के ग्रिनरी। यताबाट गाडी आउनु सक्छ, आफ्नो लेन पर आफ्नो लेन है। खै ए कहाँ बाइक लानु मिल्दैन र? हँ? तल तलै लानु मिल्दैन? उता अगाडिपट्टि जाउँ त के रहेछ? केटा लड जान्थ्यो त एकपटक। लगाइ ग्रिन लेक आयो हामी। बाइकै लड अहिले बाइक लानु नदिँदो रहेछ कि जस्तो लाग्यो कि। हँ? खै हाल्न दिन्छन्, फेरि गाली गर्छन् कि। हाल्न मिल्ने हो कि होइन र? यहाँ छेउछाउ लैजाउँ न, मिल्छ। यति राखौँ बाइक, योभन्दा टाढा लानु मिल्दो रहेछ। यहीँ रहेछ। ल finally Green Lake, welcome to Green Lake. ल गाइज हामी एकछिन यहाँ बस्छौँ मस्त पारामा।
ल गाइज, फाइनली हामी मनाङ जिल्लाको यो ग्रिन लेकमा आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ यस्तो टक्क लाएर हिँड्ने बनाउनु भएको रहेछ। यो हालसालै बनाएको जस्तो छ। योभन्दा पहिला चाहिँ बाइकहरू नै लिएर यस्तो छेउमा चाहिँ लिएर फोटो भिडियो खिच्न मिल्थ्यो। अहिले हाम्रो बाइक चाहिँ यहाँनिर ट्याक्क लगाएर है। ल गाइज, मिचिलियन टायरले चाहिँ यस मनाङको रोडमा चाहिँ मस्तसँग साथ दिइरहेको छ। अनि मेरो स्किलले हो, ल त नि मेरो स्किलले गर्दा यस्तो छ। ल अनि टेल टाइटी सेक्सी सेक्सी देखिरहेको छ नि त। त्यही हो। अब अरू के कुरा गर्ने है, यहाँको सुन्दरताको त कुरै नगरौँ। पुरै त्यो यो सल्ली यो सानो धुपी टाइपको छ, पुरै आवाज आइरहेको छ कि हावाले गर्दा। यस्तो दामी छ कि कुरै नगरौँ। यहाँनिर छ हिमालयन। यो यसको एक्जस्ट चाहिँ मन पऱ्यो कि मलाई, यति सानो कि के त क्याटालिटिक कन्भर्टर एकदम भयङ्कर ठुलो छ, अनि यो एक्जस्ट सानो दिएको छ। अनि यहाँनिरबाट पनि मैले भिडियो खिचिरहेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। Oh my god. So alright guys, अहिले हामी मनाङको यो ग्रिन लेकमा आइपुगेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि एकदम ग्रिनरी। ग्रिनरी कारण के भन्दा यो सानो धुपीहरूले गर्दा पनि रिफ्लेक्ट भइरहेको छ र स्काई त्यो आकाश एकदमै हुन्छ नि निलो भएको हुनाले पनि अझै राम्रोसँग भइरहेको छ र पछाडि ब्याकग्राउन्डमा हिमाल पनि भएको देख्न सक्नुहुन्छ। र हामी चाहिँ बिहान 8 बजीतिर पोखराबाट हिँडेको थियौँ, यहाँ हामी 3 बजीतिर आइपुगेको थियौँ यहाँनिर यो मनाङमा। त्यसो हामी चाहिँ बाटो एकदमै राम्रो भएको हुनाले एकदमै मजासँग आइयो। र मैले चाहिँ जिक्सर 250मा आएको थिएँ भने केआर सर हिमालयन 452मा आउनुभएको थियो र एडभेन्चर तरिकाले हामी उठेर मजाले चाहिँ चलाएर आइपुग्यौँ। अनि चिसो चिसो छ, तपाईँ अहिले यो सिजनमा मनाङ आउँदै हुनुहुन्छ भने तल गर्मी भयो भने माथि चाहिँ आउँदा अलिक चिसो नै रहेछ, त्यो भएर अलिकति न्यानो न्यानो ज्याकेट बोकेर आउनुपर्ने हुन्छ। त्यही नै हो। अब हामी चाहिँ मनाङ भ्याली गएर अरू त्यही एक्सप्लोर गर्नेछौँ गाइस। जान जान अगाडि जानु, मजाले जानु, पुरै जानु, डाँडो काट्नु। म डाँडो हो, यस्तो भ्यू नि डाँडो खिच्थेँ कि तपाईँ यहीँ क्लिप मार्नु। ल गाइज, हामी चाहिँ अर्को नुवाङ भन्ने गाउँमा आयो। हामी खास तलबाट टिटी लेकबाट चाहिँ सिधै आएर एउटा पुल आउँछ, त्यो पुलबाट हामी राइट आएर यो डाँडोमा यस्तो बवाल बवाल गाउँ रहेछ। अनि यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मनाङ डोमेस्टिक एयरपोर्ट। आमामामा, ल किनभने त्यहीँबाट भएको भए त हामीले भ्यू देखिन्थेन नि त। प्रायः गरी मान्छे त्यो बाटो नि हिँड्नुहुन्छ, यो बाटो हिँड्नुहुन्छ होला। हामी यो बाटो गयौँ, फर्किँदा हामी त्यो बाटो फर्किन्छौँ। तल फाँटहरू, आमामामा, मलाई त वाइल्ड दामी लाग्यो यो भ्याली त। अब मुस्ताङको अलिक छुट्टै छ, मनाङ भनेको अलिकति अझै बेग्लै छ के, यो ग्रिनरी टाइपको। मलाई चाहिँ यस्तो यस्तो वाला सिन चाहिँ मनपर्छ त्यो मुस्ताङवाला भन्दा। तर त्योमा पनि दामी नै छ त्यो मुस्ताङतिर पनि। कम्पेयर गर्नै मिल्दैन, एउटा सिक्काको दुईवटा पाटा भने जस्तै हो कि मनाङ मुस्ताङ भनेको हिमाल पारीका दुई जिल्लाहरू, जुन भनेको अति नै रमणीय र जिन्दगीमा एकपटक घुम्नै पर्ने नै ठाउँ हो। कस्तो के स्वर्ग भन्ने ठाउँ हुन्छ नि हो त्यो, कस्तो हुन्छ होला भनेर इमेजिन गर्दा हेर्नु त्यहाँ कस्तो सेम यस्तै भ्यू चाहिँ मैले रुकुमको चौरजहारी अनि रुकुम र यता मुसिकोटको पारी जाजरकोट देखिरहेको थिएँ कि यस्तै टाइपको सेम त्यस्तै टाइपको भाइब्स के, पुरै रुमालले मिलेका चट्ट चट्ट रुमाले जग्गाहरू टाइपको होइन त। अनि अलिकति यो बाटो चाहिँ हाम्रो राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, हाम्रो उहाँ चाहिँ पहिला यहाँ गण्डकी प्रदेश सांसद तथा हाम्रो उहाँ मन्त्री पनि हुनुहुन्थ्यो, यो प्रदेश मन्त्री। त्यो बेलामा चाहिँ उहाँले बजेट पारिदिनु भएर चाहिँ यो बाटोमा त्यहाँनिर समुद्घाटनको शिलान्यास पनि देखियो हामीले है। एकपल्ट खेलकुद मन्त्री पनि हुनुभएको थियो दीपक मनाङ्गे सर। अनि उहाँले चाहिँ पोखरा एयरपोर्ट डोमेस्टिक एयरपोर्टलाई चाहिँ म रेसिङ ट्र्याक बनाइदिन्छु भन्नुभएको थियो है। हाम्रो के भन्छ यो फ्रिस्टाइल रेसिङ कपमा उहाँ आएर चाहिँ अतिथिको गेस्ट हुनुहुन्थ्यो। त्यति बेला भनेको कुरा चाहिँ मलाई झलझल याद आइरहेको छ भनेर हाम्रो दीपक मनाङ्गे सरले चाहिँ म खेलकुद मन्त्री हुँदा, प्रदेश खेलकुद मन्त्री हुँदा उहाँले चाहिँ डोमेस्टिक एयरपोर्टलाई म रेसिङ ट्र्याक बनाइदिन्छु भन्नुहुन्थ्यो। अब उहाँले उहाँ नबनाने मनाङमा आएर बाइक कुदाउनु पर्दा जस्तो छ क्या सर। यो एयरपोर्टमै पुरै स्टेट हान्ने।
होइन, पोखराकोलाई भन्नुभयो उहाँले, डोमेस्टिकलाई। कस्तो मलाई यो रुकुमकोट त जाजरकोटतिर पनि यस्तो यस्तो ठुल्ठुलो फाँटहरू छन्, सेम त्यस्तै भाइब्स आयो कि। तर स्वर्गको टुक्रा मध्ये एउटा टुक्रा चाहिँ नेपालको एउटा मात्र होइन, नेपालमा धेरैवटा टुक्रा छन् स्वर्गको टुक्रा मध्ये, होइन त? आइया, अनि त्यो धुपी यो आमामा हेर्नु त पहाड, आमामामा रोक्नु पर्यो, रोकेर हेर्नु पर्यो। ओहो हेर्नु त एक त माथि दाहिनेपट्टि कति राम्रो आमा निलो आकाशलाई हेर्नु त गाइज। ल म यहीँ सुतेँ अब, यहीँ आनन्दले सुतौँ। सिधै सिधै स्ट्रेट। ए ओके छ त, ल ओके छ त होइन। ओए मनाङ, ए हुम्डे भनेको त एयरपोर्टतिर जाने हुम्डे रहेछ के अरे, त्यताबाट पनि जानु मिल्छ होला। अँ नयाँ बाटो हो होइन, मनाङ जिल्ला भएर मनाङ भ्यालीले फेरि छुट्टै मनाङै भन्दो रहेछ, बागलुङको बागलुङ भने जस्तै कि। हो यहाँ खाल्टो पनि हुनसक्छ हौ, यहाँ ट्र्याक्टरले खोलेको। आमामा एउटा चौर फाँट त्यस्तो पाटन टाइपको छ कि छैन होला यतातिर? मैले त्यहाँ देखिरहेको थिएँ, त्यता उकालो पनि कि जस्तो लाग्यो, तपाईँहरू अगाडि कटिसक्नु। के भयो? होइन मेरो त केही भएन। के भयो? फ्यान होला, कराए त कराउनु, फ्यान त कराइहाल्छ नि। ओ my God, ल गाइज हेर्नुहोस् त, हामी ओ यो माथिबाट आएको थियौँ हामी, दामी होइन त। ओके गाइज, ल हामी अब एकेआर सर र म चाहिँ सँगसँगै। ल ओके, तपाईँ त्यो लेफ्ट लेन, म right lane. Okay okay guys, okay okay guys. धुलो छ, धुलो धुलो धुलो। आमामा आम आम ए दुईवटा जोडी जोडी ट्र्याक्टर छन्, जोडी ट्र्याक्टर, जोडी ढुकुर भने जस्तै। ओ तेरीमा टोक्ने बिल्कुल। म यहाँ उताबाट उता गएको भए त म लडिहाल्थेँ, त्यही अनि जोगाउनु लागेको। ओहो यो ट्र्याक्टरले त धुलो त कहीँ पछाडि यस्तै हिँडेर त। आउनु आउनु, साइड दियो कि आउने गर्छ, आउनु साइड दियो। त्यो च्याप्ने पेल्ने हो कि गर्छ होइन। है तेरी, ल my God, oh my God. ल गाइजहरू, हामी चाहिँ बाटो चाहिँ ढुङ्गा ढुङ्गा नभए पनि धुलो भए पनि स्मुथ छ है। पारि चाहिँ मनाङ एयरपोर्ट हेर्न सक्नुहुन्छ। Welcome to Manang tourism management sub committee मनाङबाट यहाँनिर जस्तो बवाल बोर्ड, यो सिन भ्याली, आमामामा धेरै राम्रो, बवाल राम्रो। यहाँनिर उहाँहरूले आलु सालु के हो, बदाम हो कि के हो त्यो, पुरै पहेँलो फुल फुलिरहेको छ है। आमामामा ल गाइज हेरौँ त कस्तो दामी छ, बवालै छ नि त।
एकपल्ट आउनै पर्ने ठाउँ हो यो चाहिँ लाइफमा। यो अर्कै छुट्टै टाइपको ल्यान्डस्केप के। हामी चाहिँ अब होटल अल्पाइन भिल्लामा बस्ने कुरो भएको छ। उहाँहरू यसरी ट्रेकिङ गरेर आउनु भएको छ होइन। तपाईँहरू सक्नुहुन्छ ट्रेकिङ गरेर आउनु, सक्नुहुन्न भने तपाईँ गाडीमा आउनुहोस्, अझै सक्नुहुन्न भने बाइकमा आउनुहोस्, तर आउन चाहिँ अवश्य पनि आउनुहोस् है त। यो चाहिँ तपाईँहरूलाई मेरो सुझाव भयो कि कुरो। मनाङ त धेरैजना घुमेर भ्याइसक्नु भएको छ, जो जो अहिलेसम्म आउनुभएको छैन उहाँहरूलाई चाहिँ यो मेरो कुरो चाहिँ उहाँहरूलाई है त। होटल सम्बल हामी जानुपर्ने हुन्छ, होटल अल्पाइन। ओके ल, हाम्रो साथीको भिडियोमा पनि आइयो हामी टक्क लाएर। ओ my God, oh my God, दामी छ त यार। यहाँ नयाँ नयाँ बन्दै पनि छ बजार क्षेत्र, बिस्तारै जानु होला भनेर छ यहाँनिर। ओके सर, कहाँ हो हाम्रो होटल? अझै अगाडि होला, अल्पाइन भिल्ला होइन। होटल बस्ने ठाउँमै जाउँ कि त्यही कफी खाउँ? के रोकिराख्नु भन्दा त्यहाँ गएपछि फ्रेस भएर अनि चट्ट कफीको चुस्की ल्याउँदै होइन, मस्त पारामा होइन। फर्क्यो भने अहिले पोखरा जान सकिन्छ, तर होइन घुम्न आएको ठाउँ मस्त बस्नुपर्छ क्या। ल हिमालयन दिनु तर ल्याउनु उ गर्नु न, म्यापमा हेर्नु न। ओहो यहाँ साग साग सबै हुँदो रहेछ त्यहाँ। हो रहेछ नि त। ओ my God, काठमाडौँबाट ल्याउँछ नि यहाँ त बढी त, पोखराबाट अलिक कमै आउँछ, चितवनबाट जान्छ। ल हाम्रो नेपाल प्रहरी साथी दाजुहरूलाई चाहिँ नमस्कार। बिचरा उहाँहरू कहाँ गएर, उहाँ माथि गएर उहाँ आउनुभयो कि उहाँहरू माथि रोडतिरबाट। ओहो यो त पुरै, यो त धेरै राम्रो रहेछ त। मनाङको त मुस्ताङ मान्छे भित्र घर घर जाने हो त्यस्तै रहेछ त पनि। यो थोरङला भन्नेतिर हिँड्नु हिँड्नु। थोरङला जाने भित्र, थोरङला पास। ओइ क्या सर, ए हराइला हामी त भित्र गल्ली गल्ली। ल हेर्नु त, मस्त गाउँ डुल्ने हो क्या, ए भित्रभित्र कता कता जान्छ भन्दै। ओइ क्या सर, कता हो भनेको? अगाडि के छ हौ? कुन हो तपाईँले भनेको? त्यो पारी त्यहाँ जाने? त्यहाँ जाने अनि हेरेर आउने जाउँ। ओ my God, Manang त साँच्चीकै राम्रो रहेछ नि। ती केटाहरू पनि हाम्रो पछि पछि आएर छन्। माथि गएर कताबाट जाने माथि? यता माथिबाटै होला, तल्लोबाट हो। बबाल भ्यू देखाइँदो रहेछ त। होला, यो त क्याफे हो कि के हो? पहिला एकपल्ट बुझौँ। यहाँनिर the base camp भन्ने रहेछ। ओ my God, यो त क्याफे हो, हिमाल पारीको क्याफे मनाङ 3540 मिटरमा आइपुग्यौँ। ल, यता चाहिँ यस्तो देखिरहेछ। ल गाइस, हामी चाहिँ यहाँनिर अल्पाइन भिल्लामा चाहिँ अब खाना खाँदैछौँ। अहिले रातको अहिले कति 8-9 बजिसकेको छ होला। अब क्याफेमा गएर कफी सफी खाइयो, मोटो जिपी पनि हेरियो। टक्क लगाएर यहाँनिर देख्न सक्नुहुन्छ, एकेआरजी यहाँनिर हुनुहुन्छ।